सोमा ङे चेदिमु ङे त दुल्ली थेनु तदा बल्ली थेनु भन्छ बुढी पाखले भन्थ्यो भने जुन मृतको चाहिँ बाटो स्वर्गतिर जाने बाटोमा नर्क लोकमा चाहिँ आठवटा बाटो हुन्छ अरे।
अहिले तक्राको बारेमा कोसेलीका संस्कृति
त्यहाँ आठवटा बाटो फुटाउनलाई चाहिँ जुन निगालामा आठवटा ठाउँमा चाहिँ ठाउँ बनाइरहेको हुन्छ, त्यसमा चाहिँ केही गुणहरू हुन्छ।
तक्राको बारेमा बताउँदैछ।
त्यसले चो भाइ पर र तग्राले जुन शब्दहरू बोलेर रिमु छने प्रभु चाहिँ के पाइदो दोमु छैन रेबो चाहिँ साँच्चै अब यहीँ ढुइफिरला थिएन भनेपछि तेरो आइन्दा धेरै छाबे आछाउ के आता हो भनेर चाहिँ जुन तग्राले चाहिँ आठवटा जमराजको बाटो फोर्यो भने ऊ चाहिँ स्वर्गलोकमा राम्रोसँग चाहिँ पुग्न सकिन्छ भनेर चाहिँ जुन तको महत्त्व त्यो हुन्छ। र सोल्टीले भनेअनुसार चाहिँ हामी पहिला सिग्लेसमा कोही कोही गोप्चे चाहिँ कोनेसँग तगर्ने अनि कोही लेको चाहिँ कोनेसँग तगर्ने अनि हाम्रो क्रमचोको चाहिँ त चाहिँ तोर्जे भाइ हो। तोर्जे भाइले चाहिँ हामी मर्दा पर्दा एउटै दुध खाएको हुनाले चाहिँ हामीले त्यस्तो तरिकाले चलाउँछ। र जुन तग्रा गर्ने मान्छे चाहिँ अलिकति उमेर पुगेको बिहे लल्दुमु र पछि अन्तिममा तग्रा गरिसकेपछि उहाँले चाहिँ तेरो के आछामा आतत भनेर चाहिँ घर माइतीबाट केही धागो र केही पैसाले चाहिँ स्याहार गरिसकेपछि उसलाई चाहिँ शुद्ध गर्ने चलन हुन्छ। र चाहिँ तभाइको महत्त्व भनेको चाहिँ जुन मृत उसलाई चाहिँ स्वर्गलोकमा चाहिँ बाटोमा चाहिँ राम्रोसँग जान सकोस् भनेर चाहिँ जुन आला बोक्छ, आलामा चाहिँ एउटा फलामको तिर हुन्छ, जुन जमराजले चाहिँ त्यसलाई चाहिँ कोपेर चाहिँ मोडेपछि हाम्रो जमराजको चाहिँ हाम्रो तभाइले चाहिँ फोऱ्यो भने अनि एउटा स्वर्ग जान सजिलो हुन्छ। र अनि एउटा चाहिँ तल चाहिँ अब फोड्ने, एउटा चाहिँ आला फोड्ने हुन्छ अनि एउटा चाहिँ तेरो घेमामा वर्षै प्रिब त्यो वर्षले हाल्दाखेरि पनि सबभन्दा पहिला एउटा जमराजको ढोको प्रतीकमा एउटा चाहिँ काठ राखिन्छ, जुन त्यो तपाईँले चाहिँ त्यसले जुन ढोका फोड्न सक्यो भने जमराज चाहिँ राम्रोसँग जान्छ भनेर चाहिँ तको चाहिँ भूमिका चाहिँ त्यो हुन्छ। धन्यवाद।
अनि यो आफ्नै भित्रमा गर्नु ठिक हुन्छ कि या अर्को भनौँ न अर्को जाति?
अरू जाति अब यो के हुन्छ भने अब मेरो विचारमा अलिकति पहिला धेरै अब एउटै भाइ खलाहरू धेरै भएको ठाउँमा त आफ्नै भाइले चलाएको रहेछ। क्रमचोको त चाहिँ तोर्जे भाइ चाहिँ खला चाहिँ क्रमचे हो। तर कतिपय ठाउँमा चाहिँ नपाएको हुनाले चाहिँ लिगो गर्न पनि पजमाले गरिरहेछ, पजमा गरेर पनि लिगोले गरिरहेछ। एउटा चाहिँ शर्तको एउटा हामीलाई यो तोलो म पनि तपाईँ भनमा चाहिँ तपाईँसँग तपाईँ गर्छु है भनेर चाहिँ कोही चाहिँ हाम्रो समुदायमा त्यसरी चाहिँ मिसेर चाहिँ बसेको हुन्छ। तर सकभर चाहिँ सीमा त चाहिदियो भनेपछि सकभर आफ्नै दाजुभाइसँग गऱ्यो भने त्यो राम्रो हुन्छ। एउटै धुरीको त हुँदैन, तर केही परेको चाहिँ भाइबाट चाहिँ तपाईँ गऱ्यो भने त्यो चाहिँ राम्रो हुन्छ।
यताबाट फेरि अहिले तक्राकै बारेमा
ध भनेको मुख्य कुरा भनेको ध भनेको दाजुभाइ, दाजुभाइ हो।
भगवान लेखन क्याप्चुकन।
अब तक्र भनेको दाजुभाइमा सबभन्दा ठुलो, क्र भनेको टाउके हुन्छ नि, सबभन्दा ठुलो, तक्रा भनेको चाहिँ सबभन्दा ठुलो हो। अब तक्राले के भन्छ, ल्हा बनाउनु पर्ने, ल्हा भनेको झन्डा, झन्डा बनाउनु पर्नेको कारण के भनेदेखि यो अहिले पछाडिको कुरा होइन, सिकारी युगको कुरा। सिकारी युगमा हामी सिकार खेल्नु जतासुकै जान्थ्यौँ, एक ठाउँमा हुँदैन थियो। त्यस कारणले कुनै ठाउँमा मृत्यु हुन्छ भने त्यो मृत्यु भएको ठाउँमा त्यो धक्रा आएर उसले पहिला सुरुमा झन्डा बनाउने र झन्डा बनाएर झन्डा चाहिँ सबभन्दा अर्को ठाउँमा राख्नुपर्ने, तपाईँहरूको घरको धुरीमा राख्नुपर्नेको कारण किन, सबभन्दा अर्को ठाउँमा राख्नुपर्ने कारण किन, त्यो के हो भनेदेखि त्यो झन्डाले चाहिँ आफ्नो दाजुभाइहरू कहाँ कहाँ छन् त त्यो झन्डा हेरेर आउने हो। किनभने आफ्नो भित्रमा मृत्यु भएपछि त्यसको संस्कार गर्नु पर्यो। त्यो संस्कार गर्ने मूल उद्देश्य के भन्छ, जिम्मेवारी भनेको दाजुभाइको।
त्यस कारणले त्यो दाजुभाइलाई जम्मा गर्नुको लागि चाहिँ त्यो ल्हा सबभन्दा माथि राख्ने, अनि त्यो ल्हा हेरेर बल्ल सबै मान्छे चाहिँ त्यहाँ जम्मा हुने हो। त्यस कारणले गर्दाखेरि ल्हा बनाएको मुख्य कारण दाजुभाइ जम्मा गर्ने, अनि त्यो जम्मा गर्नुको लागि इसारा गर्नुको लागि चाहिँ तग्राले त्यो ल्हा बनाएर अर्को ठाउँमा राख्ने, त्यो जिउँदो मान्छेको लागि भयो। अर्को मृत आत्माको लागि, मृत आत्मालाई पय गरेको ठाउँ कहाँ हो त? त्यो पय गरेको ठाउँमा थाहा पाउनुको लागि जिउँदो मान्छेलाई पनि पय गलब खनिज त्यो ल्हा देखेपछि सबैले थाहा पाउने भयो। अनि मृत आत्माको लागि पनि उहाँहरूले पढ्दाखेरि लाँकुर ढाँकुर भनेर पढ्छ, त्यो ठाउँमा आउने, किनभने त्यो मृत आत्मा त कता कता छ, घ्याउरीले क्या क्या गर्नुपर्नेको अर्थ, पजुले सिन्मो थैसी गर्नुपर्नेको अर्थ त्यहाँ छ। त्यहाँ त्यो लामा तिम्रो चाहिँ यस्तो काम गर्दैछ भनेर यहाँ आउने, त्यसको लागि चाहिँ उहाँहरूले गर्ने हो। अब हामीसँग तह बनाएको त पछाडि जब हामी पृथक पृथक भएँ, किनभने 9वटा कुकीमा त एक अर्कोमा नै हामी चाहिँ यहीँ बनाएको थियौँ, तह बनाएको थिएन। पछाडि जब हामी धेरै भयो, थर धेरै भएपछि बल्ल यो कसलाई दाजुभाइ बनाउने, कसलाई कुटुम्ब बनाउने, किनभने हाम्रो साइनो भन्दा दुइटै हुन्छ, एउटा तह बनाउने एउटा यहीँ बनाउने। त तह को कसलाई बनाउने, यहीँ को कसलाई बनाउने, त्यो चाहिँ पछाडि सामाजिक उसमा भएको हो। त्यस कारणले सकेसम्म तह चाहिँ आफ्नै भित्र आफ्नो खलापमा सबभन्दा ठुलो हो, त्यसले बनाउनुपर्छ। तर पछाडि जब हामी पृथक समाज भएपछि सबभन्दा नजिकको हाम्रो तह को बनाएछ त्यो तहलाई चाहिँ गर्नु लगाउने भनेर गरेको मात्रै हो। अब यसको इतिहास, हाम्रो तमु जातिको संस्कारको इतिहास केलाउँदाखेरि धेरै लामो छ। करु घ्यालोको पे हेर्ने हो भनेदेखि सृष्टिकालको पे छ। करु घ्यालोको पेमा पृथ्वीको सृष्टि कसरी भयो, मानव जातिको सृष्टि कसरी भयो, पशुपन्छीको सृष्टि कसरी भयो, यी सबै कुराहरू छन् हाम्रोमा। त्यस कारणले गर्दाखेरि हाम्रो इतिहास छोटो छैन, धेरै लामो छ। तर यति हो कि लेखितमा नभइदिएकोले गर्दाखेरि हामीले यो सबभन्दा पुरानो हो, यो सबभन्दा लामो खालेको हो भनेर हामीले भन्नु नसकेको। अब यसको मुख्य कारण के रहेछ भनेदेखि लिखितमा छ भने प्रमाणित हुने रहेछ, मौखिकमा चाहिँ प्रमाणित नहुने रहेछ। त्यो भएको हुनाले मैले बढी जोड दिएको तपाईँहरूको पे लेख्नुहोस् भनेको मुख्य कारण नै यही नै हो, प्रमाणित गर्नुको लागि। अब यो तहको विषयमा धेरै कुराहरू छन्। अब अघि जुन गर्नुपर्ने तहले गर्नुपर्ने कामहरूको विषयमा त हाम्रो दुईवटा गुरुहरूले भनिहाल्नुभयो, त्यस कारणले त्यो नै हो। तर यसको सुरुवात कसरी भयो, किन भयो, त्यही भएर खलापको सबभन्दा ठुलो मान्छेले नै त्यो ल्हा बनाउनु पर्छ, अनि त्यही धगराले नै त्यो ल्हा लिएर जानुपर्छ, अनि त्यही धगराले नै लास लैजाँदाखेरि या रितेसी गर्दाखेरि या के भन्छ सेलाउँदाखेरि चाहिँ त्यही धगराले नै पहिला बाटो खुलाउनुको लागि चाहिँ धगरा गर्नुपर्छ र मात्रै बल्ल लैजाने चलन हामीसँग छ। त्यस कारणले धगराको महत्त्व अथवा दाजुभाइको महत्त्व अति जरुरी छ। त्यस्तै अनुसार हाम्रो फेरि के भन्छ चेलीबेटीको छ, जुन क्रसा गर्ने भनेको के हो? झमीले क्रसा, झमीले क्रसा गर्नुपर्छ भन्छ। क्रसा गर्नु भन्नेको अर्थ के हो बुझ्नु भएको छ तपाईँहरूले? अब घिउ ल्याएर हातमा लगाएर यसो गर्ने हो, त्यति मात्रै त जानेछ नि, तर त्यसको कारण किन हो त्यो त थाहा छैन। हो, यही कुरा मैले भन्नुभन्दा बरु हाम्रो पुरोहितहरूले भनिदियो भनेदेखि राम्रो होला। मैले अध्ययन त धेरै गरेको छु, के हो भनेर। उहाँले विधिको कुरा गर्नुहुन्छ, तर म त्यसको आधारको कुरा गर्छु, त्यसको सुरुवातको कुरा गर्छु, त्यसको परिचालनको कुरा गर्छु। अध्ययन भनेको यो हो। जहिलेसम्म त्यो कुरा गर्दैन तपाईँले त्यो कुरा किन गरेको हो भनेर थाहा हुँदैन। त्यही भएर अध्ययनको कुरा सबभन्दा ठुलो हो, तपाईँहरूले बुझ्नुपर्ने। आफूले अध्ययन गर्यो भने मात्रै बल्ल बुझ्छ। त्यही भएर जुन यो धगराको विषयमा चाहिँ यही नै हो। धन्यवाद।